Hi guys, welcome to my channel. आज चाहिँ अष्टमी हो। हाम्रो चाहिँ आज भगवान्लाई पूजा गर्ने प्लस पितृहरूलाई चढाउने कार्यक्रम गर्छौँ। अनि त्यसको लागि चाहिँ हामीले नुहाउनुपर्छ। अनि म चाहिँ नुहाइ धुवाइ गरेर, as you can see it, नुहाइ धुवाइ गरेर आइसकेको छु। अनि हाम्रो चाहिँ यहाँ अब कामहरू चल्दैछ। सो let's see के हुँदैछ, हेरौँ।
पानी कति सानो।
Hi guys, hi guys. ए नभाग न।
सागो अनि यो के हो? यसमा
अनि सुरुवात चाहिँ हाम्रो दैलो लिप्नेबाट सुरु हुन्छ, जुन चाहिँ रातो माटो र गाईको गोबरले बनाएको हुन्छ, जुनलाई चाहिँ हामीले एकदम शुद्ध मान्छौँ। र हामीले दैलोहरू यसरी रातो माटो र गाईको गोबरले लिप्छौँ। पहिला पहिला पुरानो घरहरूतिर पेन्टिङै भनेको यो रातो माटो हुन्थ्यो। आजकल चाहिँ खासै युज गर्दैन, तर हाम्रो घरमा चाहिँ यस्तो पूजाको बेला, पितृहरूलाई चढाउने बेला चाहिँ हामी युज गर्छौँ। Hi guys, hi guys. ए नभाग न।
पानी कति सानो, त्यहाँदेखि पानी सक्नु।
अनि हामीले चाहिँ पितृलाई पकवानहरू बनाउन थाल्यौँ। आजको दिन चाहिँ मेनली स्पेसल्ली पितृलाई चढाउने हुन्छ। अनि त्यसपछि हामीले चाहिँ भोज खान्छौँ। अनि मेरो अब अरू साथीहरूलाई जसलाई पितृ भनेको थाहा छैन, पितृ भनेको चाहिँ हाम्रो फ्यामिली मेम्बर हो जो चाहिँ बित्नु भइसकेको छ र उहाँको सम्झनामा हामीले उहाँहरूलाई बनाएर उहाँलाई चढाउँछौँ। अनि त्यसपछि हामीले खान्छौँ। अनि आमाले मलाई पूजा थाली धुने काम दिनुभयो। यसमा चाहिँ हामीले पितृलाई पकाएको पकवानहरू राखेर चढाउँछौँ। हेर्नुहोस्, तिलिक्क तल्केन त पूजाको थाली। अनि आमाले ब्याकग्राउन्डमा जाऊ नानी पूजाको सामान किन्न लिएर आऊ भन्नुभयो। अनि म लागेँ पूजाको सामान किन्नलाई। सबै पसल प्रायः जस्तो बन्दै छ, एक दुईवटा मात्र खोलेको छ। चाहिँ आयो, खाउँला पिउँला। मैती देवीमा के किन्न जाँदैछौँ?
लड्डु प्यारा।
लड्डु प्यारा र फुल किन्न जाँदैछौँ मैती देवी मन्दिरमा।
केजीको 100 रुपियाँ? पाउको 100 रुपियाँ?
मान्छेहरूको भिड, ओ my God. दसैँको दसैँ आयो भने यसरी बुझिन्छ।
अनि हाम्रो सामानहरू किन्न सकाएर बिस्तारै हामी घरतिर लाग्यौँ।
के काट्यो मा?
आलु, मुला।
मुला। मासु मुला काटेर बसिरहेछ।
हाम्रो पकवान रेडी भएको छ। अब हामी यो पकवान चाहिँ पितृलाई चढाउँछौँ। आमाले एउटा एउटा गर्दै सबै पूजा थालीमा केराको पात हाल्दै हुनुहुन्छ। अनि केराको पात हाल्न सकेपछि हामीले चाहिँ खानेकुराहरू राख्छौँ। केराको पात थालको माथि किन राख्छौँ भन्दाखेरि केराको पातलाई हामीले एकदम चोखो निचो मान्छौँ। हरेक चोखो निचो कामहरू जस्तै हुन्छ नि, पितृलाई चढाउने, त्यो भनेको एकदम स्पिरिचुअल कुरा हो नि त। त्यस्तोमा एकदम चोखो हुनुपर्छ, नत्र भए पछि आफूलाई हानि पर्छ भन्ने विश्वास छ, एक किसिमको मिथ छ। त्यसैले हामीले चाहिँ सुरुमा प्लेट लगाउँछौँ, अनि प्लेट भन्नाले पूजा थाली लगाउँछौँ। पूजा थाली लगाएपछि त्यसको माथि केराको पात लगाउँछौँ, अनि त्यसपछि खानेकुराहरू चढाउँछौँ। र यो चाहिँ चिउरा हो, जुन चाहिँ हामी सुरुमा पितृलाई चढाउँछौँ। एज you can C, मेरो हजुरआमाले चाहिँ हात उल्टो गरेर चिउराहरू राख्दै हुनुहुन्छ। किन भन्दाखेरि हाम्रो कल्चरमा चाहिँ बित्नु भइसकेको मान्छेहरूलाई चाहिँ उल्टो हात गरेर खानेकुराहरू, जुनै पनि खानेकुराहरू चढाउने चलन छ। र हाम्रो जिउँदो जो चाहिँ अलाइभ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सुल्टो हात गरेर खानेकुराहरू पस्किनुहुन्छ। र तपाईँ जुनै पनि नेवार कम्युनिटीमा जानुहोस् र हजुरहरूले कुनै मान्छेले यसरी केही खानेकुराहरू राख्दै हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ पितृलाई चढाएको भनेर बुझ्न सक्नुहुन्छ। र सेकेन्डमा आउँछ साग, जुन चाहिँ हामीले नेवारी भाषामा मोमोचा भन्छौँ। यसलाई चाहिँ हामीले बोइल गरेर, नुन हालेर र तेल हालेर साँधेर बनाउँछौँ। यो चाहिँ एकदम हेल्दी हुन्छ, हेल्थको लागि एकदम राम्रो हुन्छ। अनि त्यसपछि हामी चाहिँ थर्डमा बफको मासु हाल्छौँ। र हामीले पितृलाई चढाउने बेला अरू कुनै पनि मासु चढाउन मिल्दैन, एक्सेप्ट बफको मासु। बफको मासु चाहिँ कम्पलसरी हुनुपर्छ पितृलाई चढाउने बेला। अनि त्यसपछि आउँछ भटमास, जुनमा चाहिँ हामीले टपिङ्स अदुवाको राखेको छौँ। यसलाई चाहिँ प्यानमा फ्राई गरेर, त्यसपछि नुन र खुर्सानीमा साँधेर टपिङ्स चाहिँ अदुवाको राखेर हामीले चढाउँछौँ। एकदम टेस्टी हुन्छ के, यस्तो सिम्पल बनाए पनि। अनि अब चाहिँ पालो मुलाको। मुलालाई चाहिँ नेवारीमा लैँ पनि भनिन्छ। यसलाई पनि त्यसरी नै आलु जसरी नै बोइल गरेर, त्यसपछि नुन, खुर्सानी, जिराको दुला हालेर सिम्पल तरिकाले बनाएको हुन्छ। अब चाहिँ पालो बोडीको। यो चाहिँ मलाई एकदम टेस्टी लाग्छ क्या, जति खाए पनि पुग्दैन, अझ खाऊँ अझ खाऊँ जस्तो लाग्छ क्या यो चाहिँ। अनि यसलाई चाहिँ मुला जसरी नै बनाएको हुन्छ, प्रोसिजर चाहिँ सेम हो, मुला र बोडी अनि आलु बनाउने। अब नेक्स्ट चाहिँ आलुको पालो। मैले अघि भने जस्तै आलुलाई पनि त्यसरी नै बोइल गरेर जसरी बोडी र मुला बनाएको हुन्छ त्यसरी नै बनाउँछ। र नेवारी भाषामा आलुलाई के भन्छ है थाहा छैन मलाई, कमेन्ट गरिदिनु है जो जसलाई थाहा छ आलुलाई के भन्छ भने, मैले बिर्सेँ। आलुलाई आलु नै भन्छ क्यारे नेवारीमा, खै थाहा भएन है, मैले बिर्सेँ।
अब फेरि के राख्दै हुनुहुन्छ आमाले? अब चाहिँ रोटी राख्दै हुनुहुन्छ, रोटी, खाजा रोटी। यो चाहिँ एकदम इम्पोर्टेन्ट हो क्या, यो चाहिँ नभइकन नहुने। यही हो हामीले किन्न गएको क्या यता मैती देवीमा। यो चाहिँ हामीले घरमा बनाएको होइन, किनेर लिएर आएको हो। त्यत्रो मैती देवीसम्म हामी यो र प्यारा किन्न गएको हो। यो चाहिँ कम्पलसरी चाहिन्छ कि हाम्रो पितृहरूलाई राख्दाखेरि। अनि आमाले चाहिँ सबैले राख्दै जानुहुन्छ टुक्रा टुक्रा गरेर। ल सक्यो यो पनि राख्नलाई। अब के आउँछ पालो, के को पालो आउँछ अब? अब पेडाको पाली। पेडा कसको चाहिँ हुन्छ नि फेभरेट नहोला क्या, जसलाई पनि मनपर्छ जस्तो लाग्छ है मलाई पेडा, टेस्टी लाग्छ मलाई पेडा। अब चाहिँ दही, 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 दही। नेवारीमा चाहिँ दहीलाई धौ भन्छ, धौ, जुजु धौ भनेर हजुरहरूलाई थाहा छ होला, जुन चाहिँ भक्तपुरको हो, एकदम फेमस छ नि। नेवारी भाषाबाट दहीलाई धौ भनिन्छ। I guess अब चाहिँ यसमै सकिन्छ होला, यति नै होला सायद जे जे हामीले चढाउने भन्ने कुराहरू। अनि रक्सी चढाउनुहुन्छ होला। या I'm right. अब चाहिँ रक्सी राख्नुहुन्छ। हाम्रो कल्चरमा चाहिँ कस्तो हुन्छ क्या, मतलब अचम्म खालको कल्चर छ कि बित्नुभएको मान्छेहरूलाई रक्सी चढाउँछौँ क्या हामी। सो सबैले एउटा एउटा गर्दै रक्सी चढाउनुहुन्छ आमाले। यसलाई चाहिँ जुन चाहिँ हामीले त्यो राख्दैछौँ नि रक्सी हालेर, त्यसलाई चाहिँ सलैँचा भनिन्छ, जुन चाहिँ माटोले बनाएको हुन्छ। यो माटो भाँडा पसल हुन्छ, माटोको भाँडा पसलतिर पाउँछ। कस्तो त्यो यसमा केही खायो भने नि यसको लाइक स्वाद कस्तो मिठो लाग्छ क्या मलाई। पानीमा त राखेर पियो भने पनि कस्तो मिठो लाग्छ कि, त्यो स्वादै डिफ्रेन्ट हुन्छ कि यसमा। एकचोटि हजुरहरूले पनि ट्राई गर्नु, किनकि म नेवार भए पनि म रक्सी खाँदिनँ, तर मैले यसमा पानी हालेर चाहिँ खाएको छु, लाइक टेस्टै फरक आउँछ कि। र अब आमाले पानी छर्काउँदै हुनुहुन्छ, किन भन्दाखेरि एकदम शुद्ध बनाउनुपर्छ नि त। अब हामीले बोल्दाखेरि, हामीले स्निज गर्दाखेरि थोरै हाम्रो थुकहरू जान्छ नि त, त्यसैले। अब चाहिँ हाम्रो खाना रेडी भएको छ। यही हो जुन चाहिँ हामीले पितृलाई चढाउँछौँ। अनि हामीले 5 मिनट्स जति छोडेर बाहिर निस्किन्छौँ कि ताकि हाम्रो पितृले खाओस् भनेर। अब हामी निस्क्यौँ अनि हामीले थोरै ढोका खोल्दैछौँ कि लाइक हाम्रो बित्नु भएको फ्यामिली मेम्बरहरू छिरेर खाओस् भनेर। इट्स अब साँच्ची नै आउनुहुन्छ कि हुन्न, I don't know, but हामीले चाहिँ त्यस्तो गर्छौँ। अनि यसरी खाना सकाएपछि लिएर जान्छौँ अनि बाहिर चढाउँछौँ, कुनै हाम्रो हुन्छ नि पेटहरूलाई दिन्छौँ, जस्तै डगलाई दिन्छौँ, त्यसपछि कागलाई दिन्छौँ, चरा चुरुङ्गीहरू आएर खान्छ। त्यसमा चाहिँ लाइक हाम्रो फ्यामिली मेम्बरको अथवा बित्नु भएको मान्छेहरूको सोल प्रेजेन्ट हुन्छ अरे, अनि खान आउनुहुन्छ अरे के त्यो रूप धारण गरेर। सो हामीले चढाउँछौँ। अब चाहिँ त्यही खानेकुराहरू हामीले थोरै थोरै लिएर एज अ
सामान किन्न जानु पर्यो पाउनलाई। त्यस्तो भए त कहिले भ्याउँदैन।
ल भोलि जाने त्यसो गर उ गर अब जाउँ न।
प्रसाद खान्छौँ सबैजना बसेर।
म भोलि नै चाहिँ भ्याउनु। भक्तपुर पुग्यौँ। This is सानोठिमी भक्तपुर।
त्यसपछि खाएपछि म मामु घरतिर लाग्छु, किन भन्दाखेरि दसैँ म बिना मामा घरमा खुल्लो हुन्छ अरे कि। होइन, थोरै काम थियो, सानो काम थियो मेरो, त्यसै गएको। फाइनली I reach मामा घर। अनि बहिनीले चाहिँ मलाई ढोका खोलिदिन आउनु भएको छ, धेरै धेरै धन्यवाद ढोका खोलिदिएकोमा भन्दै म माथि गएँ।
हाई, हाई हाई गर्न। सन्चै सन्चै। टिभीमा पुरै मग्न नि मान्छे। को निवेश? निवेश। Guys, welcome back to my channel भन्न। हाई गाइस भन्न। Hi guys, welcome back to my channel भन न। तपाईँको त कोठी रहेछ नि यहाँ तल। यस्तोमा। थन, थन। अन, अन। थन। दु। कोटी, कोटी। मेरो यहाँ छ, तपाईँको यहाँ छ यो कोठी। कुन सिरियल हेरेर नि तपाईँ चाहिँ? सिरियलको नाम के हो? गा। सिरियलको नाम थाहा छैन रे। मस्यु। थाहा नभए नि हेर्नु परेको। ध्यान दिएर त्यो पनि, ध्यान दिएर। छिन्ने नहीं दूंगी। खोइ हात, खोइ हात दिनु त। छिन्ने नहीं दूंगी, छिन्ने नहीं दूंगी। आपकी ये हाथ मैं छीनने नहीं दूंगी। कस्तो
यो भ्लगरको त नौटंकी भ्लगर, कामसाम गर्नु छैन, भ्लग बनायो,
बस्यो। पैसा आउँछ नि त।
गजब बेइज्जती है।
चाहिँ भोलिको लागि धोएर राखेको हो। भोलि किन भन्दाखेरि नवमी हो, अनि नवमीमा मजाले पूजा गरेर कलशमा सामानहरू, फुलहरू, चामलहरू राख्छ अनि लग्छ भगवान्। सो यसमा चाहिँ हामीले भगवान्को लागि के अब फुलहरू हुन्छ नि, फुलहरू, त्यसपछि अबिरहरू, जे जे भगवान्लाई चढाउँछ नि, त्यो राखेर लान्छ है। यो चाहिँ कलश हो। खै त यो कस्तो गर्मी पो हुँदैछ त। अनि यो चाहिँ रक्सी राख्ने भाँडा हो, यसमा रक्सी राख्छ। कस्तो क्युट नि, सो एस्थेटिक। यो रक्सी राख्ने भाँडा, यसमा रक्सी राख्छ अनि भगवान्लाई चढाउँछ। अनि यसमा चाहिँ चिउरा राख्छ। यो चिउरा राख्ने भाँडा हो, यसमा चाहिँ चिउरा राख्छ। अनि त्यसपछि यो चाहिँ गाग्री हो, गाग्री भन्छ यसलाई। यसमा पानी राख्छ। नेवारहरूको घरमा चाहिँ यो कम्पलसरी हुनैपर्छ। अनि यो चाहिँ पूजा राख्ने थालीहरू हो, you can C. अनि यसमा चाहिँ के जलहरू के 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 राख्छ। अनि यसमा चाहिँ टिका राख्ने, दसैँको लागि साइडको टिका राख्छ यसमा। अनि यस्तै हो, यस्तै हो।
अनि काम सकाएर म घरतिर लाग्छु। Thank you for watching my video.